ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समस्त दर्शकवृन्दहरूमा दण्डवत प्रणाम र नमन छ। हामी श्रीमद्भगवद् गीताको पाँचवटा विषयवस्तु जुन छ ईश्वर, जीव, प्रकृति, समय र कर्म, यसको क्रमबद्ध तरिकाले अध्ययन गरिरहेका छौँ। र आज तेस्रो जुन विषयवस्तु रहेको छ भौतिक प्रकृति, यसको परिचय अथवा यसको बारेमा भगवानले स्वयं श्रीमद्भगवद् गीतामा र अन्य शास्त्रमा पनि धेरै उदाहरणहरू छ, के के भनिएको छ त्यसको लागि केही संक्षिप्त विवरण अथवा परिचय दिन गइरहेको छु। भगवानको शक्ति तीनवटा शक्ति छ, आह्लादिनी शक्ति, तटस्थ शक्ति र बहिरङ्गा शक्ति। यो प्रकृतिलाई तेस्रो शक्ति अथवा बहिरङ्गा शक्ति भन्छ। योभन्दा अगाडिको एपिसोडमा हामीले दोस्रो शक्ति तटस्थ शक्ति अथवा जीवको चर्चा गरेका थियौँ। यी र यस्ता विषयहरूमा मेरो बोल्नु अथवा मेरो भन्नु कुनै पनि दक्षता छैन, तर पनि गुरु परम्परामा लागेका हुनाले र शास्त्रहरूको ज्ञान गुरु शिष्य परम्पराबाट सिकेको शिक्षा गुरुहरूबाट र तपाईँहरूबाट सिकेका कुराहरूलाई नै मैले आफ्नो भाषामा प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। केही गल्ती र त्रुटि भए आफ्नो सानो सन्तान सम्झेर माफ गरिदिनुहोला र तपाईँहरूलाई राम्रो लागे तपाईँको आफ्नो आशीर्वाद, गुरु महाराजको आशीर्वाद, श्री प्रभुपादको आशीर्वाद र गौराङ्ग अथवा भगवानको आशीर्वाद सम्झिनुहोला। आजको विषयवस्तु रहेको छ भौतिक प्रकृतिको परिचय अथवा यो प्रकृति भगवानको तेस्रो शक्ति हो, जसको अध्यक्षता अथवा बहिरङ्गा शक्ति पनि भनिन्छ। यसलाई चाहिँ माता दुर्गा जस्ता दुर्गा शक्ति भनिन्छ, त्योबाट पनि चलाइन्छ। यसको सञ्चालन अथवा यो प्रकृतिको सञ्चालन तीन गुणबाट हुन्छ, सतोगुण, रजोगुण र तमोगुण। र भगवान जुन यो गुण प्रदान गरेको छ प्रकृतिलाई, भगवान योभन्दा माथि हुनुहुन्छ, त्रिगुणातीत अथवा त्रिगुणाधीश हुनुहुन्छ, त्रिगुणको अधीश हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। ब्रह्माजीले ब्रह्म संहितामा भन्नुहुन्छ, माया हि यस्य जगदण्ड शक्तानि सुते त्रिगुणयतं द्वेष वेदविताये माना सत्त्वावलम्बी परसत्त्वं विशुद्ध सत्त्वं गोविन्दम आदिपुरुषं तमहं भजामि। अर्थात् सत्व, रजो तथा तमो रूप त्रिगुणमयी एवं यो भौतिक ब्रह्माण्ड सम्बन्धी वेद ज्ञान विस्तारिणी माया, जसलाई जो अपरा शक्तिको नामले परिचित छन्, उनै सत्व आश्रय अथवा भगवानको हुनुहुन्छ त सत्व आश्रय हुनुहुन्छ। सत्व आश्रय रूपमा आश्रित सत्व तथा विशुद्ध सत्व स्वरूपलाई, सत्व अथवा विशुद्ध स्वरूपलाई, विशुद्ध सत्व स्वरूपलाई, जसलाई आदि पुरुष भगवान गोविन्दको नामले भनिन्छ, उसको म भजन गर्दछु, ब्रह्माजीले भन्नुहुन्छ। यो भौतिक संसारको सञ्चालन गर्ने माता दुर्गा अथवा दुर्गा देवी अथवा यो दैवी हियासा गुणमयी जुन छ, यो शक्ति सञ्चालन गर्ने माता दुर्गाको बारेमा पनि ब्रह्म संहितामा उल्लेख छ। त्यहाँ ब्रह्माजीले भन्नुहुन्छ, सृष्टि स्थिति प्रलय साधन शक्ति रेखा छाएव यस्य भुवनानि विभूतिर् दुर्गा इच्छानुरूपा ममपि यस्य च चेष्टते स गोविन्दम आदिपुरुषं तमहं भजामि। अर्थात् यस भौतिक जगतको सृष्टि, स्थिति एवं प्रलयको साधनाकारिणी चित्त शक्तिको छाया, चित्त शक्तिको छाया भनेको भगवानको शक्तिको छाया स्वरूपा माया शक्ति जुन सबैद्वारा दुर्गा नामले पूजित हुनुहुन्छ, जो भगवान गोविन्दको इच्छा अनुसार कार्य गर्नुहुन्छ। म उनै आदि पुरुष गोविन्द भगवानको भजन गर्दछु। ब्रह्म संहितामा यो भन्न खोजेको के हो भने सम्पूर्ण शक्ति जुन छ यो भगवानद्वारा सञ्चालित छ। सोही कारणले म भगवान गोविन्दको भजन गर्दछु अथवा भगवान गोविन्दलाई म प्रणाम गर्दछु। यी भए ब्रह्म संहिताका केही उदाहरणहरू। र अन्त नगएर श्रीमद् भगवद् गीतामा केही उदाहरणहरू छ यो अपराशक्ति अथवा यो भौतिक शक्तिको विषयमा, जसलाई भगवान श्रीकृष्ण श्रीमद् भगवद् गीतामा पनि प्रकृतिलाई परिचय दिँदै भन्नुहुन्छ। यो विशेष गरी श्रीमद् भगवद् गीताको सातौं अध्यायको चौथो र पाँचौं श्लोकमा भगवानले भन्नुहुन्छ। चौथो श्लोकमा चाहिँ भौतिक प्रकृति कसरी निर्माण भएको छ र भौतिक प्रकृतिमा के के छ भन्ने कुराको संक्षिप्त विवरण र भौतिक प्रकृतिलाई आध्यात्मिक प्रकृतिले कसरी साधन गरिरहेको छ अथवा कसरी विदोहन गरिरहेको छ भन्ने कुराको जानकारी। चौथो श्लोक यसरी छ, भूमिरपो नलो वायु खममन्न बुद्धिरेव च अहंकारिति अयम मे भिन्ना प्रकृतिरष्टधा। अर्थात् पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार, यी आठ मेरै विभिन्न शक्तिहरू जसलाई प्रकृति भनिन्छ, यो प्रकृति हुन्। र यसभन्दा अगाडिका शक्ति जसलाई आध्यात्मिक शक्ति पनि भन्छ, त्यसको बारेमा भगवानले पाँचौं श्लोकमा भन्नुहुन्छ सातौं अध्यायको, अपरिमितस्तवन्याम प्रकृतिं विधि मे पराम जीवभूताम महाबाहु यदं धार्यते जगत। अर्थात् हे महाबाहु अर्जुन, यस बाहेक मेरो एउटा पराशक्ति छ। यस बाहेक भनेको जुन आठवटा शक्तिको जानकारी दिनुभयो त्यसपछि योभन्दा पराशक्ति पनि छ भन्नुहुन्छ। जस अन्तर्गत भौतिक वा अपराशक्तिको साधनहरूलाई उपभोग गर्ने जीवहरू अथवा जीव आत्माहरू पर्दछन्। यो भौतिक शक्ति जुन हामी भन्छौँ नि, म भोक्ता हुँ, म यो हुँ, म मालिक हुँ, यो होइन, हामी नोकर मात्रै हौँ। यो कुराको जानकारी चाहिँ यो श्लोकबाट। भोक्ताको हो त आध्यात्मिक शक्ति भोक्ता हो, भौतिक शक्ति कहिले पनि भोक्ता हुन सक्दैन। अगाडि भगवान श्रीकृष्णले फेरि भन्नुहुन्छ कि यस भौतिक शक्तिको जटिलता तथा मुक्त हुने उपाय। यो भौतिक शक्तिको जटिलता के छ? दैवेहयासा गुणमयी मम माया दुरत्यय, यो भौतिक शक्तिको जटिलता हो। अनि मुक्त हुने उपाय के हो? मामेव ये प्रपदन्ते मायामेताम तरन्ति ते। यो श्रीमद् भगवद् गीताको सातौं अध्यायको 14औं श्लोक। प्रकृतिका तीन गुणले युक्त मेरी दैवी शक्तिबाट पार पाउन अत्यन्त कठिन छ। किन कठिन छ? हामी भगवानको शरणागति हुँदैनौँ। हामी भगवानको शरणलाई छोडेर अरू तत्त्वमा अथवा माया शक्ति र आफ्नो आफ्नो पालन पोषण र आफ्नो इन्द्रिय तृप्तिमा लाग्छौँ। त्यही भएर यो दैवी शक्तिले हामीलाई जकडिन्छ, बाँधिदिन्छ, जालिदिन्छ। सोही कारणले हामी पार हुन गाह्रो छ। तर भगवानले भन्नुहुन्छ माम एव ये प्रपदन्ते मायामेताम तरन्ति ते, अर्थात् तर जो मेरो शरणागतमा आउँदछ अथवा शरणमा पर्दछ तिनीहरूले भने यसलाई सजिलैसँग पार गर्नुहुन्छ। किनभने भगवानले फेरि भन्नुहुन्छ 9 अध्यायको 10औं श्लोकमा के भन्नुहुन्छ? मया दक्षिणे प्रकृते सुयते सचराचरम हेतुनानेन कौन्तेय जगद्वै परिवर्तते। अर्थात् हे कुन्ती पुत्र, यो भौतिक संसार मेरो निर्देशन अनुसार काम गर्ने मेरो एउटा शक्ति हो। त्यही शक्तिले गर्दा यी सम्पूर्ण चर अचर प्राणीहरू उत्पन्न हुन्छ र त्यसैका शासनमा रहेर यो जगतको बारम्बार उत्पत्ति र विनाश हुन्छ। सरल भाषामा छ, जसको अध्यक्षता भगवानले गर्नुहुन्छ उहाँ चाहिँ भगवानको निर्देशनमा काम गर्नुहुन्छ र भगवानको निर्देशनमा काम गरिरहेको हिसाबले गर्दाखेरि हामी भगवानको शरणमा पर्यो भने माता दुर्गा अथवा यो माया शक्तिले हामीलाई हावी गर्नुहुन्न र हावी गरे भने पनि बिस्तारै बिस्तारै चाहिँ हामी योबाट चाहिँ उन्मुक्त हुन जान्छौँ। र यो उन्मुक्त हुने उपाय के छ त? केवल हरिनाम, अर्थात् हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो महामन्त्र जप्नु भनेको भगवानको शरणागतिमा जाने अभिलाषा राख्नु अथवा भगवानसँग प्रार्थना गर्नु कि हे भगवान, हे श्रीमती राधारानी, म तपाईँको शरणमा आएर तपाईँको सेवा गर्न चाहन्छु, यो उद्देश्यले। यो प्रकृति मात्र नभएर भगवान सम्पूर्ण सृष्टिको नै अध्यक्षता गर्नुहुन्छ। त्यसैले हामी सदैव भगवानको शरणागत हुने प्रयास गर्नुपर्दछ, जुन गुरु र शास्त्रको निर्देशनमा अथवा माध्यमबाट चाहिँ हामी भगवानको शरणागत हुन्छौँ। गुरु र शास्त्र भनेको जस्तै तपाईँ कोइलाको आगो निकाल्न चाहनुहुन्छ भने तपाईँलाई सहायता गर्नका लागि केही भाँडो चाहिन्छ अथवा तपाईँलाई केही एउटा डाडु पन्यु अथवा कुनै फलामको अथवा कुनै नडर्ने भाँडो चाहिन्छ। सो भनेको तपाईँ भगवान आगो समान हुनुहुन्छ अथवा भगवानलाई बुझ्न सक्ने हामीसँग दक्षता छैन र गुरुको मार्फतबाट गयो भने गुरुले बिस्तारै बिस्तारै हामीलाई भगवानको सम्बन्धी ज्ञान दिँदै जानुहुन्छ र हामी भगवानलाई बुझ्न सक्दछौँ। यही निचोडलाई श्रीमन महाप्रभुले यस कलियुग पावन धर्म सिद्धान्तलाई पालन गर्न भन्नुभएको छ। हरेक सिद्धान्त छ, हरेक युगको जुन चतुर्युग छ, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग, हरेक युगको आफ्नो आफ्नो धर्म छ। यो युगको धर्म के हो? हरेर नाम हरेर नाम हरेर नामैव केवलं कलौ नास्तैव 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 गतिरन्यथा। भनेको अर्थ यो कलियुग भनेको भगवानको हरिनाम जप र सङ्कीर्तन गर्ने युग हो। सरल विधिले भगवानलाई प्राप्त गर्न सकिन्छ, जसलाई श्री कृष्ण कृपा मूर्ति श्री श्रीमद् भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद इस्कोन संस्थानको स्थापना गरेर सहज र सरल बनाइदिनु भएको छ। सहज तरिकाले तपाईहरूको घर नजिक भएका अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घका केन्द्र अथवा नामहट्ट या तपाईँको गाउँघरमा भएका कुनै भक्तसँग तपाईँले यसको चर्चा र विमर्श गर्न सक्नुहुन्छ र सरल विधिको तपाईँ आफ्नो जीवनमा उतार्न सक्नुहुन्छ। यही नै आजको मूल धर्म हो। यदि यो गर्न सक्दैनौँ भने हामी पुनरपि जन्म पुनरपि मरण, यो जन्म मृत्यु जरा व्याधिको चक्करमा हामी बार बार फसिरहन्छौँ। र यो भौतिक प्रकृतिको चङ्गुलमा जुन तीन गुण छ, सतोगुण, रजोगुण र तमोगुण, यसको जालमा हामी फसिरहन्छौँ। सोही कारण जसले यो त्रिगुणमय अतीत र चैतन्य महाप्रभु र श्री प्रभुपादले जुन भगवत नियम पालन गर्नु भन्नुभएको छ, चार नियम। चार नियम के के हो? मांसाहार वर्जन गर्ने, अवैध सम्पर्क नगर्ने, मद्यपान वर्जन गर्ने, तास जुवा नखेल्ने र सदैव हरे कृष्ण महामन्त्रको जप गर्ने। यदि यति गर्यो भने प्रकृतिले त के समस्त कल्मषबाट पनि हामी बिस्तारै बिस्तारै पार भई श्रीमन भगवान चैतन्य महाप्रभुले बताउनु भएको पथ र स्वयं भगवान श्री कृष्ण जुन गोलोक वृन्दावनमा बसेर हाम्रो प्रतीक्षा गरिराख्नु भएको छ, सो धाम प्राप्त गर्न सक्दछौँ। त्यसैले पुनः अनुरोध छ, सदैव गुरु र शास्त्रको मार्फतबाट भगवान नाम तथा शरणागति हुने अभियानमा जुड्नुपर्छ। गुरुको बारेमा तपाईहरू जानकारी चाहनुहुन्छ भने श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको सातौँ अध्याय आठौँ श्लोकको तात्पर्य पढ्नु भने गुरुको महत्त्व र गुरु कसरी स्वीकार गर्न सकिन्छ भन्ने कुराको चर्चा गरिएको छ। र यो मार्फतबाट भगवान नामको शरणागति हुन जरुरी छ। र जसले हरे कृष्ण महामन्त्रको सङ्ग श्रील प्रभुपादद्वारा लेखिएको शास्त्रहरू, श्रीमद् भगवद् गीता र अन्य शास्त्रहरू पढ्दछन् र अवलोकन गर्दछ, उनीहरू सरल तरिकाले भगवानसँग सङ्गति प्राप्त गर्ने अभियानमा जुट्दछ। र आजको र भोलिको भविष्यको लागि पनि र समाजलाई सुदृढ बनाउनको लागि पनि यो संस्थानको नियम अथवा यो अभियान हरे कृष्ण महामन्त्रको अभियान र हरे कृष्ण आन्दोलनमा जुड्न जरुरी छ। त आजको विषय रहेको थियो प्रकृति। प्रकृति भनेको को हो? भगवानको अध्यक्षतामा चल्ने तीन गुणबाट सञ्चालित भौतिक प्रकृति, जसको अध्यक्षता स्वयं भगवानले गर्नुहुन्छ र भगवानको मार्गदर्शनमा रहेर दुर्गा माताले यसलाई चलाउनुहुन्छ। अन्तिममा सबैजनासँग आशीर्वादको कामना छ र केही गल्ती भए माफ गरिदिनु होला आफ्नो सन्तान सम्झेर, र राम्रो लागे तपाईँ आफ्नो आशीर्वाद र गुरु गौराङ्गको आशीर्वाद। सबैजनामा अनुरोध छ, यो च्यानललाई अथवा यो विद्युतीय जुन सञ्चार माध्यम छ यसलाई अगाडि बढाउनको लागि तपाईँहरूको आशीर्वादको अत्यन्त जरुरी छ। यसलाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर मलाई आशीर्वाद प्रदान गर्नुहोस् र अरू पनि केही जानकारी भए तपाईँ प्रश्न रूपमा पनि मलाई दिन सक्नुहुन्छ। यति भन्दै आजको विषयलाई म यहीँ क्रमशः गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
जगतगुरु श्रील प्रभुपाद की जय, श्रीमद् भगवद गीता यथारूप की जय, निताई गौर प्रेमानंदे हरि हरि बोल।